साथीहरू पुनः स्वागत छ। आज हामी म्याद तामेलीको बारेमा छलफल गर्न गइरहेका छौँ। पाठ्यक्रममा यो 5.6 मा म्याद तामेली सम्बन्धी व्यवस्था गरिएको छ, खरिदार तहको तृतीय पत्रको। अब म्याद भनेको के हो भनेर हामीले बुझिसकेका छौँ। त्यही म्यादलाई, सूचनालाई चाहिँ कसरी लगेर कार्यविधि पुर्याएर सम्बन्धित व्यक्तिको हातमा दिने अथवा घर दैलोमा टाँस गर्ने अथवा एका घरको परिवारलाई दिने, कसरी त्यो सूचनालाई चाहिँ कानुनद्वारा तोकिएको प्रक्रिया पुरा गरेर चाहिँ बुझाउने भन्ने कुरा म्याद तामेली अन्तर्गत पर्दछ। म्याद भनेको तपाईहरुले बुझिसकेपछि त्यो म्यादलाई कसरी लगेर कार्यविधि पुरा गरेर बुझाउने भन्ने कुरा मात्रै म्याद तामेलीसँग सम्बन्धित छ। यसमा हामीले कानुनले पनि गाइड गरेको छ र यसमा मुख्य बुझ्नुपर्ने प्रिन्सिपल कुरा के हो भने कानुनको समयभित्र हामीले म्याद तामेली गरिसक्नुपर्दछ। म्याद कति कपी लाने अदालतबाट, 3 कपी म्याद लिएर जानु पर्यो र तोकिएको ठाउँमा लगेर बुझाउन सक्नु पर्यो हामीले, र त्यसलाई कहाँबाट प्रमाणित गराएर ल्याउने, स्थानीय तहबाट प्रमाणित समेत गरेर ल्याउनु पर्ने कानुनी व्यवस्था गरिएको छ। मुद्दा यसलाई बुझ्दाखेरि मुद्दाका पक्षहरूलाई मुद्दाको सूचना दिने कार्य भनेर पनि बुझ्न सकियो। सूचनाको प्रतिलिपि सहित दिनु पर्यो। अदालतमा प्रतिवाद गर्न बोलाएको अर्को व्यक्ति, तपाईहरुले म्याद तामेल गरिसकेपछि त अर्को व्यक्ति फेरि यस्तो यस्तो लेखेर हालेको रहेछ भनेपछि अर्को व्यक्ति प्रतिवाद गर्न प्रत्युत्तर लिएर आउँछ नि अदालतमा, त्यहाँबाट उसको म्याद पनि सुरु हुन्छ। जब तपाईहरुले तामेल गरिदिनुहुन्छ उसलाई, त्यो तामेल गरिसकेपछि अर्को व्यक्तिको हक अथवा त्यो दिन गन्ती सुरु हुन्छ उसको अदालतमा प्रतिवाद गर्न जाने दिन गन्ती अथवा समय सुरु हुन्छ। त्यसलाई हामीले प्रतिवाद गर्न बोलाएको भनेर पनि बुझ्न सक्यौँ। स्वच्छ सुनवाईको हकसँग सम्बन्धित छ यो कार्य। यो कार्य भनेको सूचना दिने कार्य हो। यसलाई स्वच्छ सुनवाईको हकसँग, स्वच्छ सुनवाईलाई प्रमोट गर्छ, यसलाई स्वच्छ सुनवाईको हकसँग सम्बन्धित छ। देवानी मुद्दाहरूमा म्याद र म्याद तामेली सम्बन्धी कानुनी व्यवस्था के गरिएको छ त भन्दाखेरि तपाईहरुले दफा 99 देखि पछाडि गएर हेर्नुभयो भने कानुनी व्यवस्थाहरूमा कसरी म्याद तामेल गर्ने, कति प्रति म्याद काट्नुपर्ने, कसलाई बुझाउन सकिन्छ, कहाँ उपस्थित हुँदा बुझाउन सकिन्छ र बुझाइसकेपछि के प्रक्रिया गर्नुपर्छ भनेर त्यहाँ कानुनी व्यवस्थाहरू गरिएको छ। त्यसमा दफा 99 हेर्नुभयो भने तपाईहरुले मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 8 मा हेर्नुभयो भने दफा 99 देखि म्याद तामेली सम्बन्धी व्यवस्था गरिएको छ। एकपटक त्यसलाई भिजिट गरिदिनु भयो भने तपाईँलाई परीक्षा उपयोगी पनि हुन्छ, सजिलो पनि हुन्छ। मुख्य मुख्य बुँदा त्यहाँबाट निकालेर टिपोट गरेर पनि तपाईँहरूले तयार गर्न सक्नुहुन्छ र यो भनेको के हो भन्ने कुरा पनि त्यहाँ बुझिसकेपछि एक सरो हेरिदिनु भयो भने त्यसको कार्यविधिको लागि तपाईँहरूलाई सजिलो हुन्छ। अब वादी आफैले म्याद बुझाउन सक्ने व्यवस्था पनि त्यहाँ गरिएको छ। फिरात पत्रमा सो कुरा उल्लेख गर्नुपर्छ वादी आफैले बुझाउने हो भने। वादीले बुझाउने म्याद 3 दिनभित्र प्रतिवादी वा प्रतिवादीको कानुन व्यवसायले बुझाउनु पर्ने व्यवस्था गरिएको छ। प्रतिवादीले म्याद बुझेको भरपाई दिनुपर्ने वा गराउनु पर्ने, वादीले सो भरपाई 7 दिनभित्र अदालतमा पेश गर्नुपर्ने भनेर यहाँ कन्टिन्यू कसरी म्याद बुझाउने भन्ने कुराहरू नै यसमा लेखिएको छ। अब तल आएर दफा 100 मा अदालतले 3 दिनभित्र प्रतिवादीको नाउँमा म्याद जारी गरिसक्नुपर्छ। त्यसै अदालतले जारी गरेको म्यादमा बाटोको म्याद बाहेक 21 दिनको समय दिनुपर्ने। तर अदालतले दफा 123 बमोजिमको प्रतिवादी कायम गरेको मुद्दामा 7 दिनभित्र अपरझट कसैलाई बोलाएको छ, अदालतले बुझ्नु परेर बोलायो मुद्दाको रोहमा भने 7 दिनभित्र हाजिर हुनुपर्छ, नत्र 21 दिनको समय हुन्छ। 15 दिन थाम्ने थमाउने गर्दा 36 दिनसम्मको समय चाहिँ उसले प्राप्त गर्न सक्ने कानुनी व्यवस्था पनि गरिएको छ थाम्ने थमाउने सहित। अब त्यसपछि अन्य कुराहरू पनि रहन सक्छन्, जोडिएर आउन सक्छन् त्यसमा। प्रतिवादी बनाइएका सबैलाई एक एक प्रति म्याद बुझाउने, तामेलदारले बाटोको म्याद बाहेक 7 दिनभित्र तामेल गर्नुपर्ने, सो अवधिभित्र तामेल गर्न नसकेमा अदालतमा कारणसहितको प्रतिवेदन दिनुपर्ने, अन्यथा विभागीय कारबाही हुने भनेर एकैचोटि यस्तो कुरा लेखेको छ। 7 दिनभित्र चाहिँ म्याद तामेल गरिवरी बुझाउनु पर्ने रहेछ। यसको मतलब म्याद तामेल सम्बन्धी कार्यविधि के छ त? सम्बन्धित व्यक्तिको हातैमा पनि बुझाउन सकियो। तामेलदारले म्याद तामेल गर्ने व्यक्ति जहाँ फेला पर्यो त्यहीँ बुझाउन सक्ने, एका घरकोलाई बुझाउने, घर दैलोमा टाँस गर्ने, त्यसको कार्यविधि पनि छ कसरी गर्ने भन्ने कुरा। म्याद बुझाउने व्यक्ति फेला नपरेमा एका घरको व्यक्तिलाई पनि तामेल गर्न सकिने, घर दैलोमा पनि टाँस गर्न सकिने, सो टाँस भएको एक प्रति स्थानीय तहको सूचना पार्टीमा समेत टाँस गरेर प्रमाणित गराएर ल्याउनुपर्छ। सम्बन्धित व्यक्तिको घर डेरामा टाँस गरेकोमा स्थानीय तहका प्रतिनिधि, सरकारी कर्मचारी र स्थानीय 2 जना व्यक्ति रोहरमा राख्नुपर्ने व्यवस्था पनि कानुनले गरेको छ। सरकारी कर्मचारी उपरको म्याद छ भने निज कार्यालय कार्यरत रहेको सोही निकायमा तामेल गर्न सकिने कानुनी व्यवस्था गरेको छ। माथि उल्लेखित तरिकाले म्याद तामेल हुन नसकेमा हुलाक मार्फत पनि म्याद तामेल गर्न सकिने, विद्युतीय प्रविधि मार्फत पनि म्याद तामेल गर्न सकिने। अब बेरितको म्याद तामेल भएमा रितपूर्वक म्याद तामेल गर्न अदालतले आदेश दिन सक्ने, समयमा म्याद तामेल नगर्ने तामेलदारलाई 1000 सम्म जरिमाना गर्न सक्ने व्यवस्था पनि कानुनले गरिदिएको छ। त्यसपछि तामेलदारलाई स्थानीय तहमा वा अन्य कर्मचारी स्थानीय व्यक्तिले तामेल गर्नमा सहयोग गरेन, सहयोग पुर्याउनुपर्छ, सहयोग गर्दैन भने 5000 सम्म चाहिँ जरिमाना हुनसक्छ है भनेर पनि कानुनले व्यवस्था गरिदिएको छ। अब अदालतमा नै म्याद तामेल गर्न सकिने व्यवस्था पनि छ साथीहरू।
अदालतका कर्मचारी वा पदाधिकारी भए निज अदालतमा हाजिर हुँदा म्याद तामेल गर्न सकियो। अर्को कुनै मुद्दामा तारेखमा रहेको पक्ष भए सो अदालतमा उपस्थित हुँदा म्याद तामेल गर्न सकियो। कुनै मुद्दामा प्रतिनिधित्व गर्ने वारिस भए त्यसरी प्रतिनिधित्व गरी अदालतमा उपस्थित हुँदा म्याद तामेल गर्न सकियो। कानुन व्यवसायी भए त्यस्तो व्यवसायको सिलसिलामा अदालतमा उपस्थित हुँदा पनि म्याद तामेल गर्ने प्रक्रिया छँदैछ। साँचीको रहमा उपस्थित भएको व्यक्ति भए सो हैसियतमा अदालतमा उपस्थित हुँदा समेत म्याद तामेल गर्न सकिने व्यवस्था गरिएको छ। यसरी अब वारिस वा कानुन व्यवसायीलाई म्याद तामेल गर्न सकिने व्यवस्था हामीले हेऱ्यौँ। इलाका बाहिरको व्यक्तिको नाममा म्याद तामेली निज रहे बसेको क्षेत्राधिकारको अदालतमा म्यादसहितको सूचना विद्युतीय माध्यमको प्रयोग गरी पठाउने व्यवस्था गरेको छ। यसरी म्याद भनेको के हो तपाईँहरूले बुझिसकेपछि म्याद तामेली भनेको अदालतले तीन प्रति म्याद तामेल पहिला तयार गर्दो रहेछ, तयार गरेर बुझाउँदो रहेछ। बुझाइसकेपछि तपाईँहरूले गएर सम्बन्धित व्यक्तिलाई पहिला बुझाउनु पर्यो। तामेलदारले गएर सम्बन्धित व्यक्तिलाई बुझाउने कार्यलाई तामेली भनियो। त्यो तामेलीको निस्सा फेरि मिसिलमा ल्याएर राख्नुपर्ने रहेछ। तामेली गर्ने प्रक्रियामा पहिला सम्बन्धित व्यक्ति भेटियो भने उसैलाई दिने, सम्बन्धित व्यक्ति भेटिएन भने एका घरको जहानलाई दिने, त्यसले पनि भेटिएन भने घर दैलो टाँस गर्ने, त्यो पनि भएन त्यसको ओता नै त्यहाँ रहन्छ, फरक रहेछ भने चाहिँ सूचना पार्टीमा टाँस गरेर चाहिँ सार्वजनिक सूचना पार्टीमा टाँस गरेर त्यसको निस्सा चाहिँ मिसिल सामेल ल्याएर राख्नु पर्यो, प्रमाणित गराएर स्थानीय रोबोटबाट। यसरी साँचीको व्यवस्था पनि हेऱ्यौँ हामीले। अब म्याद तामेली सम्बन्धी व्यवस्था मुख्यतया यही नै हुन्। यति व्यवस्था तपाईँहरूले बुझिदिनु भयो र लेखिदिनु भयो भने परीक्षालाई पुगिहाल्छ, त्यस्तो गाह्रो भेग छैन यो। अब यसभन्दा पछाडिका अन्य तपाईँहरूका टपिक्सका कुराहरू छन्, यसभन्दा पछाडिको भिडियोमा तपाईँहरूले प्राप्त गर्नु हुनेछ। म्याद तामेलीलाई शीघ्र तरिकाले गर्ने र कसरी म्याद भनेको के हो, म्याद तामेली भनेको के हो, यति कुरा चाहिँ तपाईँहरूले उजागर तरिकाले बुझिदिनु भयो भने तपाईँहरूलाई परीक्षामा सजिलो हुनेछ। हस् त, धन्यवाद।